मोरङको केराबारी गाउँपालिका वडा नम्बर 9 स्थित भलुवा खोलामा ठेकेदारहरूले मापदण्ड विपरीत खोलाजन्य पदार्थ उत्खनन गरेको पाइएको छ। केराबारी गाउँपालिकाको अर्को ठूलो खोलाको रूपमा रहेको भलुवा खोलाबाट ढुङ्गा उठाएर लगिसकेपछि अहिले गिटी सहितको भरोट लाने क्रममा मापदण्ड विपरीत उत्खनन गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्। त्यस क्षेत्रको ठूला ठूला ढुङ्गा लगेपछि अहिले गिटी सहितको भरोट लाने क्रममा छ। मापदण्डमा 1 मिटर 30 सेन्टिमिटर गहिराई खन्ने उल्लेख भए तापनि 3 मिटर भन्दा बढी गहिरो खनिएको पाइएको हो। भलुवा केराबारी जाने तेर्सो बाटोदेखि दक्षिणबाट गिटी भरोट उठाउन थालिएको छ। भलुवा खोलाको धरधरेदेखि माथि चुरे क्षेत्र घोषणा गरी यसअघि ढुङ्गा उठाउन समेत प्रतिबन्ध गरिएको थियो। अहिले वातावरणीय प्रभाव मूल्याङ्कन आइइई गरेर खोला ठेक्का लगाइएको केराबारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुण्यप्रसाद पौडेलले बताएका छन्। मापदण्ड विपरीत खोला उत्खनन गरेका कारण यसलाई रोक्न सम्बन्धित निकायमा जाने स्थानीय बासिन्दाहरूले बताएका छन्। यस विषयमा केराबारी नौका वडाध्यक्ष भूपतिन्द्र प्रताप मल्लले स्थानीय बासिन्दाहरूबाट आएको जनगुनासो जायज भएको बताएका छन्। मापदण्डभन्दा केही गहिरो भएको कुरा यथार्थ हो उनले भनेका छन्।
समुदाय र प्रहरी साझेदारी कार्यक्रममा भएको थियो गाउँपालिकामा, त्यहाँ यस्ता कुराहरू राखिए पनि हामीले जुन मापदण्ड दिएको छौँ तर स्थानीय नै साथीहरू, अब स्थानीयहरू नै गुनासो गर्नुहुन्छ त स्थानीय साथीहरूले नै जुन मापदण्डभन्दा यो चुरेकै क्षेत्र भयो फुट फुटमा चाहिँ जान पाइएन, फुट भनेको मतलब जङ्गलको फुटमा जानु पाइएन या त बस्तीको फुटमा आउनु पाइँदैन, खोलाको बिच भागबाट मात्रै झिक्ने भन्ने कुरामा चाहिँ साइडतिरको छेउ जङ्गल साइडतिर बस्ती साइडतिरकोबाट चाहिँ केही साथीहरूले हाम्रो भनाइलाई पनि अलिकति नसुनिदिएकै हो, यसलाई मैले खुलेर भन्नुपर्छ, नसुनिदिएकै हो। यो ट्र्याक्टरवाला साथीहरूले साइड छेउछेउबाट पनि ढुङ्गाहरू निकालिदिनु भएको छ। निकालेर नगर्नुहोस्, यो चाहिँ हेर्नुहोस् झन्डा गाडिएको छ, यहाँ यहाँ चिन्ह लगाइएको छ, योभन्दा बाहिरी भाग चाहिँ उत्खनन गर्न पाइँदैन, यो सुरक्षा निकायले पनि साथ दिएको छ यसमा भन्ने खालको कुराहरू गर्दा पनि कतिपय साथीहरूले त्यो कुरा बुझिदिनु भएन र नबुझिकन गरिरहनुहुन्छ। अनि गरी खान पनि नपाइने कुरा पनि हामी जनप्रतिनिधिले रोक्न पनि सकिएन। गरी खाने कुरा त हामीले दिनु, गरी खाने ठाउँ दिनुपर्नेमा त्यही ढुङ्गा पनि रोकिदियो भन्ने खालको भइरहेको अवस्था, त्यो अलिकति अप्ठ्यारोपनमा म छु। र अहिले यो परिणामको विषयमा चाहिँ परिणाम चाहिँ अहिले 50,000 घनमिटर पुगेको छैन। गहिराइको बारेमा मैले भने 60 मिटर चौडाइ हुनुपर्नेमा अहिले 60 मिटर चौडाइमा नगएकोले केही गहिराइ भएको होला भन्नेमा चाहिँ मेरो बुझाइ छ।